धन्यवाद चन्द्र भट्टराईज्यू मन्तव्यको लागि। अब त्यसै गरी मन्तव्य दिने क्रममा हाम्रो यो प्रकाश मानव सेवा सांस्कृतिक केन्द्रका प्रमुख श्री प्रकाश भुजेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डल्ले छु फेरि कति अग्लो रहेछ। सर्वप्रथम त सबैजनालाई नमस्कार। अलि नदेखेला जस्तो छ, म त यता आएर बोल्छु। यो डल्लो हुनु पनि अलिकति अभागी नै रहेछु जस्तो लाग्यो। सायद अलि अग्लो भइदिएको भए सबैले देख्थ्यो होला, रमाइलो लाग्थ्यो होला। र स्वरै काफी छ प्रकाश भुजेलको चाहिँ जहाँसम्म लाग्छ मलाई। आज सबैले चिनेको छ, देश विदेश स्वदेश सबै ठाउँबाट खुसी लाग्छ मलाई। र विशेष गरी त कार्यक्रम सञ्चालकज्यू, तपाईँलाई दुई शब्द राखिदिनु दिनुभएकोमा विशेष धन्यवाद। र फुर्तिलो महिला समूहका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू, म सबैमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यस शक्तिपीठ देवी भगवान महादेवको मन्दिरमा त्रिशूल जगन्नाथेश्वर महादेव हो। आज खुसी लागेको छ। राजकुमार खनालज्यूले हरेक धार्मिक कार्यक्रमहरूमा यसरी नै बोलाउनुहुन्छ। बोल्न पाउँदा, धर्मको कुरा गर्न पाउँदा गर्व लागेर आउँछ। यो दुई दिनको जिन्दगी कुन दिन मरिन्छ थाहा छैन, कुन बेल के हुन्छ थाहा छैन, तर हामीले के छोडेर जान्छौँ यही हो माया ममता होइन। भगवानको थान मन्दिरमा चिनो छोड्छौँ। र त्यसै गरी विशेष गरी त आज मैले धन्यवाद दिनै पर्ने हुन्छ यस वडाका वडा अध्यक्षज्यू, वडा सचिवज्यू शैलेन्द्र लामाज्यू, वडा सदस्यज्यू, 8 नम्बर वडाका सुरज पोखरेलज्यू, हजुरहरू जस्तो अभिभावक पाउन सायद हामीले मेरै वडामा पनि पाउँदिनँ होला। मैले मेरै वडाका वडा अध्यक्षज्यूहरूलाई बोलाएँ भने आउनुहुन्न, मुखले ठिक्क पार्नुहुन्छ, आज मिटिङ छ, कार्य छ, काम छ, हुँदैन भनेर अरूलाई पठाउनुहुन्छ भने आज वडा अध्यक्षज्यूहरू यति खुसी हुनुहुन्छ यस कार्यक्रममा आफ्नो गाउँ वडा समाजलाई यतिसम्म झल्काउनु, नयाँ परिवर्तनतिर लानु, आफ्नो मौलिकता, आफ्नो भनौँ न रीतिरिवाजलाई यसरी अँगाल्ने सायद हामीले अरू वडा अध्यक्ष पाइँदैन। मैले चाहिँ नागार्जुन वडा नम्बर 8 र 7 का वडा अध्यक्षज्यूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई, वडा सचिवज्यूहरू। र यसै गरी दिव्येश्वर धाम बाबा, यहाँ कथावाचक गुरुहरू, ड्यासमा रहनुभएका सबैजनाको नाम त मलाई नआउला, सबैजनाको नाम लिँदा अलिकति समय टाढा जाला, धेरै रमाइलो गर्नु छ, यहाँ नाच्नु छ, एकछिनपछि गुरुहरूको प्रवचन सुन्नु छ। हाम्रो दिव्येश्वर धाम बाबा, चन्द्र भट्टराईज्यू लगायत सम्पूर्णलाई स्वीकार्नुहोस् प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट जय शम्भु, जय भोलेनाथ, नमस्कार। धेरै खुसी लागेको छ आज कलश यात्रामा धेरैजना श्रद्धालु भक्तजनहरू भगवान प्रति सबैसँग, मान्छेसँग नडराउनु होला, भगवानसँग डराउनुहोस्। आज हामीले घरको देउतालाई हेला गरेर टाढाको भूतलाई चाहिँ मानाइरहेछौँ हामीले। नजिकै पशुपतिनाथ पनि यहीँ, बौद्धनाथ पनि यहीँ, स्वयम्भूनाथ पनि यहीँ, 5 धाम, 7 धाम, 8 धाम, जति धाम भने पनि तपाईँको घरको ढोका अगाडि छ। यो मन्दिरलाई संरक्षण गर्नुहोस्, यो मन्दिरलाई बनाउनुहोस्। भोलि पशुपति दर्शन गरेर आएर यहाँ दर्शन गर्न आएस् मान्छे, यो बनाउने तपाईँहरूको कर्तव्य, तपाईँहरूको ठाउँ, तपाईँहरूको गाउँ। आज हामी हेर्नुहोस् त, म सिन्धुपाल्चोकको, सिन्धुपाल्चोक जस्तो ठाउँको व्यक्तित्व यहाँ आएर कसरी जोडिएको छौँ त नाताले। हामी वडा अध्यक्षजी चिन्यौँ, राजकुमारज्यू चिन्यौँ, हामीले लाइनले लाइन तान्दै मान्छेलाई चिन्दै चिन्दै आउने हो। आपत र विपद परे बेलामा भन्ने हो। हामीले यो काम गर्दैछौँ, सकिएनौँ, यो काममा साथ दिनु होला। साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो। म त उमेरले लगभग 34 वर्ष भएँ। काठमाडौँमा आउँदाखेरि हात्ती छाप चप्पल लाएर आएको, गाउँबाट खाली खुट्टै भनौँ न, बाउको 800 रुपियाँ लिएर काठमाडौँ छिरेको। अब यहाँ धेरै साथीहरूले भगवान कहाँबाट आयो, झाँक्री कताबाट भयो भनेर मलाई प्रश्न सोध्नुहुन्छ। झाँक्री आमाको पेटबाट ढ्याङ्ग्रो बजाएर माला लगाएर को आयो होला त? कोही पनि आएको छैन। सिकेर जानेर भगवानले इच्छा गर्नुभयो, उहाँको दैविक शक्ति हामी प्रति छाउनुभयो, उहाँको तथास्तुले आज यो ठाउँमा आइपुगे। मलाई जहाँसम्म लाग्छ यो हाम्रो भाग्य हो। यो भाग्यमा जे लेखेको त्यही हुन्छ। सायद म बाहुनबाजी भइदिए भए के हुन्थ्यो होला, होइन? उहाँको कर्म उहाँले गर्ने, मेरो कर्म मैले गर्ने, यता दिव्येश्वर धाम बाबाको कर्म उहाँले गर्ने। कसैले कसैको कर्मलाई हेरेर बुझेर मात्र बोल्नु होला। सामाजिक सञ्जालमा प्रकाश भुजेललाई सिद्धाउनको लागि 3-4 वर्षदेखिबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडिया लाग्यो। अब त आनन्दले बस्न पाएँ होला, अब त घरमा गएर बस्ने हो, आनन्दले विदेश विदेशतिर यसो घुमघाम गर्न जानु पर्ला भने त जुन दिन मिडियामा चाहिँ बेसमारी नराम्रो भनेर आयो, त्यसको एक हप्तापछि त झन् त्यसको डबल मान्छे आउन थाल्यो म भनेको। भगवान्ले त त्यो मलाई परीक्षा दिएर छ। सधैँभरि खुसी मात्र हुँदैन नि जिन्दगीमा, परीक्षा दिन्छन् भगवान्ले। यतिको दुःख दिँदाखेरि यसले धान्न सक्छ कि सक्दैन, यो दुःख यसले धान्न सक्छ भने अरूलाई बुझाउन सक्छ भन्ने भगवान्लाई थाहा हुन्छ। र बेला बेलामा हामी कहिलेकाहीँ भगवान्को परिणाम भनौँ न, दुःखै दुःखमा नि पर्न सक्छ भने सुखै सुखमा पर्न सक्छ भन्ने छैन। मान्छेको जिन्दगी हो, घाम गर्दै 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 लड्दै लड्दै अगाडि जानुपर्छ। म त धेरै खुसी छु आज। आज मैले बोलेको एकजनाले सुने पनि यो कुरा सबैसँग फैलियोस् क्या। फलाना प्रकाश भुजेलले एक शब्दले भन्यो, मनभित्र चस्स लाग्यो, यो कुरा अरूलाई नै सुनाउनु पर्छ भन्ने होस्। मान्छे जन्मेको के गर्न भन्छन्, कतिले सोध्छन्। म चाहिँ यसो सम्झिन्छु, मान्छे जन्मेको पैसा कमाउन, लाउन, खान, घुम्न, रमाइलो गर्न मात्र होइन। आजसम्म कति मैहुँ मैहुँ भन्ने व्यक्तित्वहरू मरेर जानुभयो नि, उहाँहरूले कति ठाउँमा इतिहास छोड्नुभयो, कतिले छोड्नु भएन। तर मलाई चाहिँ एउटा कुरा के थाहा छ भने यो एक दिनको जिन्दगी होइन, अलि लामो समय बाँचिन्छ होला, तर बाँच्नुजेलसम्म चाहिँ मैले गरेको कर्मले फलाना मरेछ नि कठैबर, त्यो मान्छेले यो चिज बनाएको हो नि, यो सम्प्रदाय, यो मन्दिरमा यस्तो गरे हो नि, कठैबर भन्ने होस्। मर्ने बेलामा ठिक्क पर्यो, दुनियाँलाई दुःख दिन्थ्यो, दुनियाँलाई गाली गर्थ्यो, नराम्रो फटाइ काम गर्थ्यो, त्यो मान्छे ठिक होइन भन्नु राम्रो होइन। यहाँ धरतीमा जब जन्म लिएर हामी हिँड्छौँ, बुझ्छौँ, सबैलाई भगवान्ले दिएको छन् नि। मलाई दिएको आँखा हजुरहरूलाई पनि छ, सबै चिज छ। तर अहिले जमाना के आयो भने कामै नगरिकन खान खोज्ने, कामै नगरिकन नाम खोज्ने, काम गर्नेको नाम आउनु पर्यो। काम गर्नेको नाम पछाडि छ, नगर्नेको अगाडि छ। यहाँ यो कुरा बुझ्नु होला, यो कलियुग हो। तर कलियुगमा सत्य कुरा फेरि कतिलाई पच्दैन, सुन्न चाहँदैनन्। भगवानको भजन कीर्तन गीतमा यहाँ मान्छेले सुन्न चाहँदैनन्। इङ्ग्लिस गीत लगाइदियोस्, अहिले यति नाच्न आउँछन् यो गाउँको सबै पारी डिलको पनि यहाँ वा कति राम्रो गीत बज्यो, नाच्न आउँछन्। भगवानको गीतमा कसैले ताली पड्काउँदैन। तर परात्मासँग डराउनुहोस्, भगवान छन् र हामी बाँचेको छौँ। यदि भगवान नभइदिएको भए सायद यो सृष्टि, यो हावाहुरी, यो भनौँ न यो जङ्गल, यो सबै यो प्राकृतिकको नियम बनाउने नै भगवान हुन्। तर ती भगवानलाई बिर्सिरहेको छन्। ठुलो ठाउँमा पुगेपछि भगवानै बिर्सिदिने।
म चाहिँ भन्छु कस्तो व्यक्तित्वहरू जानुपर्छ भने, ल हेर्नुहोस् त आज यहाँका वडा अध्यक्षज्यूहरू बिचरा खाइ नखाइकन रमाउँदै होइन आफ्नो वडाको लागि सबैलाई एउटा छुट्टै मनोरञ्जन दिइराख्नु भएको छ क्या। आज त्रिशूल हेर्नुहोस् न, एक मान्छेभन्दा अग्लो, कसैले सोच्नु भएको थियो त यस्तो त्रिशूल यहाँ आउँछ भनेर? आज उहाँहरू जस्तो वडा अध्यक्ष भएपछि पो आयो त, नत्र अन्त त मन्दिरतिर त मतलब छैन कसैलाई वडा अध्यक्षज्यूहरूलाई। उहाँहरू जस्तो व्यक्तित्वलाई मात्र थाहा हुन्छ कि यो ठाउँमा यसो गर्नुपर्छ, हाम्रो नगर हाम्रो वडालाई यसरी झल्काउनु पर्छ भने उहाँहरूभित्र आत्माभित्रबाट चाहिँ आएको यो एउटा भनौँ न ऊर्जा, तपाईँहरूले साथ दिनु होला, भरिपूर्ण साथ दिनुपर्छ। हेर्नुहोस्, यस्तो गर्ने व्यक्तित्वहरूलाई तपाईँहरूले साथ दिनु भने पाप लाग्छ। यो चाहिँ अब यो भगवानको थान अझै बनुन्। अर्कोचोटि हामी पनि फेरि आउँदाखेरि वरिपरि हराभरा होस्, बोट बिरुवा होस्, महादेव भगवानको मूर्तिमा जलहरू झरिराखेको होस्, आनन्द होस् क्या। बुढी आमाहरू अब यहाँबाट पशुपतिनाथसम्म जानलाई त गाह्रो छ, बाटो देखिँदैन, कति बिर्सिन्छ, पहिलाको थाहा थियो त, अहिले त बजारै बजार कता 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 घुमाएर घुमाउरो बाटोहरू छ। अब पशुपतिनाथ सम्झिनुहोस् यही हो, भगवानको 108 अवतारमा यो पनि अवतार हो भनेर सम्झिन पर्यो कि मनभित्र हरि हुन पर्यो। बुट्टा ढुङ्गा जहाँ टेके त्यही भगवान छ, सास सासमा भगवान छ। त्यसैले सबै चिज भगवानले नै यो सृष्टि गराएको हुन्। म कुनै धर्मलाई गाली गर्दैन, कतिले त फेरि झाँक्री भएर माता भएर भनौँ न धर्मगुरु भएर क्रिस्चियन धर्म खतम हो, मुस्लिम धर्म खतम हो भन्छ। म त भन्दिनँ, म कहिले भन्दिनँ। अब सबैलाई मासु र भात मात्र जान्छ भन्ने छैन, दाल र भात मात्र जाने मान्छेको मन हो, को कहाँ जान्छ, को एउटै हातमा पाँचवटा औँला त हाम्रो बराबर छैन, कोही कता कोही कता छ भने यो आफ्नो मनको कुरा हो। कसैलाई जबरजस्ती ल्याएर ए यो कार्यक्रममा नाच्नुपर्छ आऊ आऊ भनेर तान्न पनि हुँदैन है फेरि। त्यसैले जतिजना यहाँ उपस्थिति हुनुभएको छ आमा बुबाहरू, मनमा भगवान हरि सम्झिनुहोस्। एक दिन अवश्य मरिन्छ, तर कर्म केही गर्न पर्यो। भएको चिज बाँड्यो भने चाहिँ के हुन्छ भने एउटा खान नपाएको मान्छेलाई भएको मान्छेले दियो भने चाहिँ उसले आशीर्वाद दिन्छ भन्ने छ। साधु सन्त कोही माग्न आउँदाखेरि दिँदाखेरि घरमा भरिपूर्ण हुन्छ भन्ने हाम्रो किंवदन्ती चलिआएको रीतिरिवाज हो। हामी कुन ठाउँमा छौँ, कस्तो ठाउँमा छौँ? हामी काग तिहारमा कागलाई पूजा गर्छौँ, गाई तिहारमा गाईलाई, कुकुर तिहारमा कुकुरलाई पूजा गर्छौँ। ल हेर्नुहोस् त, हामी कस्ता, हामी सबलाई समाधान गर्ने मान्छे हौँ नि। हामी नेपालमा जन्मिएका मान्छे हौँ। हाम्रो यो धर्म यो कर्मलाई निम्न दिनुहुन्न। हुन त अब निम्न दिनुहुन्न भनेर म एक्लै कराएर हुँदैन, सबै कराउनु पर्यो। र सबैजना करायो भने अवश्य नै यो काम कार्य अझै पनि गाउँ घरको मठ मन्दिर धारा पाटी पौवा च्यान घाट भन्छ नि, लास्टमा त अझ म चाहिँ के भन्छु भने च्यान घाटलाई अझै राम्रो बनाउनु होला। घाट हुन्छ नि, एक दिन त मर्नै पर्छ, त्यहाँ पुग्नै पर्छ सबैजना, पालो पालो आउने हो समय होइन। त्यो च्यान घाट पनि वरिपरि फुलबारी होस् क्या, त्यो मर्ने बेलामा पनि त्यो देखियोस्, त्यो आत्माले वरिपरि त्यहाँनिर चाहिँ हराभरा होस्। म चाहिँ त्यो सम्झिन्छु क्या। कतिजनाले च्यान घाट बनाउने न्युमा टेन्डर खुल्दो रहेछ, गुणस्तरहीन सामान हालेर भत्किनी बनाएको हामीले देख्यौँ। त्यस्तो नहोस्। भगवानको नाममा आएको, पाटी पौवाको नाममा आएको, मठ मन्दिरको नाममा आएको, वडा केन्द्र सरकार प्रदेश सरकार जहाँ जहाँको सरकारले आएको त्यो आएको आय स्रोतहरू चाहिँ ट्याक्क हाम्रो उहाँहरू जस्तो वडा अध्यक्षज्यूले चाहिँ ल्याउनुहुन्छ, त्यो मलाई ढुक्क थाहा छ। अन्तको मलाई थाहा छैन, अन्तको चाहिँ मलाई थाहा छैन। उहाँहरूमा चाहिँ मलाई के लाग्यो भने उहाँहरूलाई मैले यसो सम्झेँ, तपाईँहरूसँग घुलमिल भएको देख्दै मैले थाहा पाएँ कि एउटै घरको परिवार जस्तै उहाँहरूले सम्झेर हिँड्नु भएको छ कि। यति कुरा याद गर्नुहोस्, अन्त वडाको वडा अध्यक्षज्यूहरू देख्छ भनेर बाइक लिएर फुटुङटुङ भागेको देखाएको छु मैले, देख्छ कि भनेर भाग्छन्। यो कुरा लेखिराख्नु होला है। मेयर साहबहरू, मैले बाइक पछाडि राखेर हिँडेको मेयर साहब अहिले बोलाउनु जाँदाखेरि वेटिङमा राखिदिन्छ मलाई।
जिताइदियो, त्यस्तो गर्छन् नि। त्यसैले आउने दिनहरूमा जसले राम्रो काम गर्छ त्यो व्यक्तित्वहरूले आएर तपाईँहरूलाई नमस्कार गर्नै नपरोस् है। राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ। अब मान्छेमा गर्दै जाँदा कतैतिर यसो टुटीफुटी त भइहाल्छ, भगवानको पालामा त भइदियो भने सत्ययुगदेखिबाट राजनीतिक चलिआएको छ यहाँ, सम्झिनुहोस् त। लडाइँ खेल्दै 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 आज कलियुगमा चाहिँ म खेल्दैछु फेरि। मलाई यतिजना आउँछन् कि दिनमा 100वटा जति मिडिया आउँछन्, ए प्रकाश भुजेल कहाँबाट कमाइस् पैसा भन्छ। ल अब बिसो भएपछि दिँदैनन् मान्छेले, मैले खल्तीमा हात हालेर चोर्या हो त। अब बिसो भएर प्रकाश भुजेलले बिसो भएर ल प्रकाश गुरु तपाईँलाई यो मैले लगाएको चस्मा 1,70,000को, अब यसो हेर्दाखेरि 300 जतिको देखिन्छ। अमेरिकाबाट पठाइदिनु भयो एकजना दाइले, उहाँको यसो काम गर्दा चाहिँ 2-3 करोडको काम बन्यो। 1-2 लाख रुपियाँ उसलाई पठाउनलाई केही आइतबार होइन, अब हुन्छ दिन्छन्, अब ल र मैले बागमती खोलामा बगाउनु त भने है। अब अलिकति गाडी एउटा कसैले उधारो चढ्न दियो भने ला गाडी पनि चढेछ आज त्यसले त भन्छ। कसैको नयाँ घरमा घर भाडामा बस्यो भने घर पनि बनाएछन् भन्छन्। तर आफूले आफूलाई चाहिँ को हुँ म भनेर चिन्दैनन्। अरूको भनौँ न आफ्नो ढाडमा भैँसी कुदिया नदेख्ने, अर्का ढाडमा जुम्रा कुदिया देख्ने मान्छे धेरै छन्। त्यसैले मैले अहिलेसम्म के के गरेँ भनेर कतिलाई थाहा पनि छैन होला। नेपालको सबैभन्दा ठुलो घण्टा, यो त मैले भन्नै पर्छ, म त प्रधानमन्त्रीज्यूलाई पनि भन्छु, राष्ट्रपतिज्यूलाई पनि भन्छु, नेपालको सबैभन्दा ठुलो घण्टा हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा रहेको पाल्चोकी माईको मन्दिरमा 20,20,000 रुपियाँ सहयोग गरेको छु मैले मेरो प्रकाश मानव सेवाबाट। अनि त्यो घण्टा चाहिँ 6500 किलोको, 6500 किलो भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो घण्टा अहिलेको। ल हेर्नुहोस् त, त्यत्रो नाम लेखेको छु त्यहाँ। अनि अर्को के गरे भनेर कसैले सोध्छन् नि। अनि त्यहाँपछि व्यवहारिक व्यवस्थापन भनेको व्यवहारिक लास, यो काठमाडौँ, किर्तिपुर, भक्तपुर मात्र नभई 77 जिल्लाको विदेशमा मरेको लास, एउटा लासलाई म 10,000 तिरेर दाह संस्कार गर्छु। त्यो प्रकाश मानव सेवाको तर्फबाट हाम्रो विनयजन बस्नेत, पूजा बस्नेत, उहाँहरूले लास ल्याउनुहुन्छ, मैले गएर पैसा तिरिदिएपछि त्यो लास जल्छ। ल अनि त्यहाँपछि अब तपाईँहरूले प्रकाश भुजेलले अरू के गर्यो कसो गर्यो भनेर धेरैजनाले चियो चर्चा गर्छन्। दिनदुखी असहाय अपाङ्गतालाई त त्यति नै मैले सेवा गरिरहेको छु। त्यहाँपछि धेरै मन्दिरहरूमा कसैमा 5 लाख, कसैमा 7 लाख, कसैमा 2 लाख, कसैमा 3 लाख, त त्यो त अनगिन्ती छ, मैले गनेकै छैन। म भगवानको थानमा दिएको चिज म गन्न पनि चाहन्न। र त्यहाँपछि सिन्धुपाल्चोकको 5वटा वडाहरूमा बच्चाहरूलाई शैक्षिक सामान, खेलकुदको ड्रेस, लुगा, झोला, लत्ता कपडा, अनि त्यहाँपछि उहाँ त्यो बच्चाहरूलाई त्यो के भन्छ पैसा त्यहाँ जमाउने हुन्छ क्या स्कुलमा, त्यसलाई के भन्छ, अक्षय कोष। त्यो अक्षय कोष पनि मैले 2 लाख 1.5 लाखको खोलिदिएको छु। ती गरिबका बच्चाहरू भनेको म आफै गरिब हो, फेरि अर्कालाई गरिब भन्दाखेरि त चाहिँ धनी भएछ भन्ला यहाँ फेरि है। ती पढ्न नसकेको कलम कापी किताब किन्न नसकेकोलाई ल पढाइदिनुहोस् है मास्टरज्यू, ल यहाँका प्रधानाध्यापकज्यूहरू, उहाँहरूलाई दुःख नहोस् भनेर मैले गाउँ गाउँमा अक्षय कोष 2-2 लाखको पनि खोलिदिएको छु। अब मेरो कर्मै यही हो, मेरो कामै यही हो, अब म गर्ने काम यही हो। अब कतिले भन्छ प्रकाश भुजेललाई अब आउने चुनावमा त मन्त्री बनाउनु भन्छ। म जस्तो अनपढलाई मन्त्री बनायो भने भोलि के होला? 3 क्लास पढेँ है म त ढाँट्दिनँ। ल हेर्नुहोस्, म त 3 क्लास पढेको, पिएचडी मास्टर पढे भए आज कहाँबाट यहाँ आइपुग्थेँ त म त? कि प्लेन चढाइ दौडाइरहेको हुन्थेँ, मास्टर भए पढाइरहेको हुन्थेँ म है। अनि कसैलाई भगवान्ले केही न केही चिजमा, कसैलाई सम्पत्ति धेरै हुन्छ छोरै हुँदैन, कसैको छोरा धेरै हुन्छ सम्पत्ति हुँदैन, अनि कोही पढाइ धेरै हुन्छ कामै हुँदैन, पढाइ छैन मेरो काम बढी छ फेरि। म अचम्म लाग्छ अलिकति म त्यो पढो शिक्षा कि के पढ्न जान खोजिरहेको छु यो बुढेसकालमा 34 वर्षमा। पढाइ चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ है, फेरि यो कुरा याद गर्नु। इन्डिया गएको बोर्ड हेरेको इङ्ग्लिसमा लेखाएर छ, ए भगवान् कता होला त नेपाल जाने बाटो, भागेर गयो इन्डियामा 17 वर्षको उमेरमा। अनि ए भैया नेपाल किधर है भन्छु, हाँ गर्छ, यसो हेर्छ, फर्केर हिँडिहाल्छ बा। म रोएँ, कराएँ, चिच्याएँ, कराएँ, त्यहाँ कसैले सुनेनन् मलाई। अनि प्रहरी आएपछि अनि नेपाल भनेपछि अनि मलाई रेल चढाएर वीरगन्जसम्म पठाएर वीरगन्जबाट फेरि नेपाल प्रहरीलाई समन्वय गरेर काठमाडौँ पठाएको। म झन्डै इन्डियामै हराएको। पढाइ थिएन, बोर्डमा पढ्न आउँदैन, इङ्ग्लिस बोल्छन्, अब त्यो त उतातिरको भाषा नै नबुझ्दो रहेछ फेरि, यहाँतिरको भैयाहरू जस्तो होइन, उताको भाषा त अर्कै रहेछ फेरि। त्यही भएर पढ्न पर्छ, आफूले बच्चाहरूलाई सिकाउनु होला। आफूले त पढ्नु भन, साना भाइ बहिनीहरू अब जन्मिँदै गरेका साना बच्चाहरूलाई चाहिँ बाबु पढ्न जाऊ है, ढ्याङ्ग्रो ठोक्न चाहिँ नजाऊ भन्नु। फेरि म जस्तै झाँक्री बनाउन चाहिँ हुन्न फेरि, किन भन्दाखेरि झाँक्रीलाई दुःख रहेछ, मैले त सुख होला भनेको थिएँ, बसी खान नदिँदो रहेछ, खालि नचाहे नचाहे कुरा गर्ने। पछाडि त यत्तिकै लागेछ मेरो खुट्टा तान्न, कहाँ यसले गल्ती गर्छ, यसलाई कर्याप झ्याप बनाउँछ भन्ने मान्छेहरू यत्तिकै पछाडि लागेका छन्। तर म एउटा सिन्धुपाल्चोक जिल्लामा जन्मे, आज अमेरिका जस्तो देशले प्रकाश भुजेललाई आउनुहोस् भनेर लेटर प्याड के भनौँ न, त्यो उताबाट भिसा पठाएको छ। म धैर्य धारणा किन गरेर बसेको छु भने यो साउन महिनामा मन्दिर डुल्नुपर्छ। म 108 मन्दिर डुलेको 14 लाख सक्यो अस्ति नैको महिनाको साउनमा 14 लाख। अब फेरि मेरो चाहिँ मन्दिरमा म जाने मात्र, टाउको ठोकाउने मात्र होइन, गएपछि सहयोग गर्नै पर्ने बानी। एउटै मन्दिरमा 10,000, 15,000, 20,000 गर्दा गर्दा त 14 लाख भएछ ऋण। सुन लगाएको थिएँ, त्यही पनि अहिले खाप्राखुर बेचेर सुन पनि अहिले सुन पसलतिर छ। अब यसपालि पनि अहिले मैले बोलिहालेँ यहीँ बसेर मन्दिरको छेउमा। अब यहाँबाट गएर यो गाडी बन्दोकी राख्दैछु म यो साउन महिनाको लागि। फेरि धेरै हो र 35 लाखमा। अब कार्यक्रममा जानै पर्यो, सँगै बसेर मात्र हुँदैन। यहाँ कार्यक्रम आयोजकहरूलाई कम गाह्रो छ। यो एउटा मालालाई अहिले 250 पर्छ, देख्नलाई सजिलो छ। कार्यक्रम गराएको छ, यहाँ गुरुहरू पनि राखेको छ, वरिपरि टेबल सेबुल पनि छ, झिली झेलाउ छ। ओहो उहाँ तर कार्यक्रम गर्नेलाई थाहा हुन्छ यो। तपाईँहरू त आनन्दले बसिदिनु भएको छ आमा बुबाहरू। त्यसैले हाम्रो 108 त्रिशूल अभियन्ता ज्यू राजकुमार होइन त हाम्रो खनालज्यू, उहाँले गरेको कार्यक्रम एकदम राम्रो छ। बिचरा मागेर भए पनि त्रिशूल हाल्नुहुन्छ, मलाई दुःख लाग्छ मागी मागी। त्यही भएर दान गर्न कहिले पनि नछोड्नु। तपाईँले दिएको दान सबैभन्दा ठुलो मान हो। त्रिशूल अभियन्ताज्यूलाई त मेरो व्यक्तिगत तर्फबाट हेर्नुहोस्, राष्ट्रिय मिडिया अगाडि राखेर मैले दान गर्नेछु। उहाँले कतिवटा त्रिशूल हाल्नुहुँदो रहेछ म हेर्दैछु, 16वटा त हालिसक्नु भएको रहेछ। जोरदार ताली बजाउनु। तर नागार्जुन नगरपालिकालाई चाहिँ यति माया गर्नुभएछ कि 3टा हाल्नुभएछ यही ठाउँमा चाहिँ। फेरि उहाँले सिन्धुपाल्चोकलाई दिन्छु दिन्छु भनेर झुक्काइराख्नु भएको छ उहाँले। मैले फेरि भनिसकेँ उहाँलाई, अब छिटो दिनु होला, मैले गर्ने सहयोग म गरिराख्नेछु। यहाँ उपस्थिति आमा बुबाहरू लगायत सबैजनालाई मैले बढी बोलेँ होला है। मेरो शब्द कतिलाई नमिठो लाग्यो होला, कतिलाई मिठो लाग्यो होला, बोल्न आउँदैन यस्तै छ, अलिक ठाडो शैली छ, आइस्यो गइस्यो भन्न जान्दिनँ है। पहिल्यैदेखिबाट दुःखै दुःखमा जन्मिएको मान्छे, दुःखै दुःखमा हुर्किएको मान्छे हुँ। सिस्नो ढेँडो साग खाएर जन्मेको मान्छे आज यसरी चिटिक्क भएर हिँड्छु। धेरैजना दुश्मन छ। यो प्रकाश भुजेललाई यसले त यस्तो कमाए, यसलाई मैले जानेछु भन्दो रहेछन्। केही गर्न नसकेर कमेन्ट गर्दो रहेछन्, फेरि फेसबुकतिर आएर युट्युबतिर आएर अगाडि आएर फेरि बोल्नै सक्दैनन्। अगाडि आएर यसो ए फलाना त भन्न सके त हुन्थ्यो नि। पत्रकार साथीहरू पनि पहिला भिडियो तान्ने, मेरै भिडियो तान्ने, अनि त्यहाँपछि बोलेर हाल्ने। अगाडि आएर त अहिलेसम्म कुनै माइकल लाल यो देशको पत्रकारले पनि सोध्न सकेका छैन। मेरो अगाडि आएर त फलाना फडा हो भनेर मेरो अगाडि माइकिङ ल्याएर चाहिँ अहिलेसम्म नेपालभरको पत्रकारले चाहिँ भन्न सकेका छैनन्। त्यो फोटो घुमाएर त म पनि मन्त्रीको फोटो तानेर फटा हो भन्न सक्दिनँ, जसले पनि सक्छ। र नेताहरूलाई पनि धेरै गाली नगरौँ। हेर्नुहोस्, अब भर्खरै सरकार बनेको हुनुहुन्छ यहाँ केपी शर्मा ओलीज्यू, प्रचण्ड सरकार ढलेर अहिले दुईटा बहुमतको सरकार, ठुलो सरकार बनेको छ। अवश्य नै गाउँ गाउँमा विकासको लहर छाउनेछ। र मलाई जहाँसम्म लाग्छ नेतालाई गाली गरेर के पाउला र, अब हामी आफै चाहिँ अलिक गडबडी जस्तो लाग्छ। नेता चिनेर भोट दिन पर्यो, गर्नेलाई दिन पर्यो, छानेर दिन पर्यो। अनि आफू नै नगर्ने अरूले गरेका कार्यमा पनि भ्या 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 भन्नु राम्रो होइन।
यहाँ वडा अध्यक्षज्यूहरूले गर्नुभएको कार्य यो एकदमै राम्रो छ। गुरुहरूले अब मिठो बाणी मुखबाट टक्क जोस जाँगर भात नखाए पनि खाएको जस्तो बनाइदिनु होला एकचोटि। उहाँहरूलाई त हामीले सक्दै सक्दैनौँ भनौँ भने नारायण हरिलाई उहाँहरूले 108औँमा भन्दाखेरि त दिनै जान्छ होइन। त्यही भएर उहाँहरूसँग पनि एउटा छुट्टै अद्भुत कला, छुट्टै शक्ति छ उहाँहरूमा पनि, गुरुजनहरूमा। गुरुहरूले अवश्य नै यो विषयमा सबै सुनाउनुहुन्छ। भगवानको जन्म भएको, भगवान के हो त्यो जान्न पर्यो, बुझ्न पर्यो। अब त्यही भएर अब मैले धेरै बोलेँ होला, अब मभन्दा पछाडि धेरै पालो छ। यति भन्दै म प्रकाश भुजेल पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। बिदा भने फेरि आउने बाचाबद्धता सहित, बिदा त फेरि सधैँको लागि बिदा हो होइन। तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। अब म पनि अरूलाई सेवा दिन जानुपर्छ। यति भन्दै विशेष यसै वडावासी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू र पत्रकार महोदयज्यूहरू, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो अघि, र साथसाथै समाजसेवी दाई दिदी आमा बुबाहरूलाई र वडाध्यक्षज्यू, यहाँका महिला समूह आमा बुबाहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना भन्दै जय शम्भो, जय भोलेनाथ, हर हर महादेव। पानी बढी परेछ, हर हर महादेव भन्दैछु मैले। जय शम्भो।